आज जेठ 4 गते बजारले देखाएको सामान्य नेगेटिभ क्यान्डलको बारेमा चर्चा गर्नेछौँ। के छ त है, इन्भेस्टर र ट्रेडरको माइन्डसेटहरू कस्तो हुनुपर्छ भन्ने विषयमा कुरा गर्नेछौँ। आज बजार सामान्य हरियो देखिए पनि हाई प्राइस रिजेक्टवाला क्यान्डल बनेको छ है। माथिसम्म गएको थियो तर त्यसलाई रिजेक्सन दिएको अवस्था हामी देख्न सक्छौँ। कारोबार भने आज राम्रो भएको अवस्थामा क्यान्डल भने अलिकति नेगेटिभ देख्न सक्छौँ एक हिसाबले हेर्ने हो भने चाहिँ सरसर्ती है। अब के छ त इन्भेस्टर र ट्रेडरहरूको माइन्डसेटहरू कस्तो हुनुपर्छ, कस्तो रणनीतिहरू लिएर अघि बढ्नुपर्छ भन्ने विषयमा डेफिनेटली पनि चर्चा गर्नेछु। त्योभन्दा अगाडि आजको सब इन्डेक्सतिर ध्यान आकर्षण गराउन चाहन्छु। सरस्वती सब इन्डेक्स हेऱ्यो भने ब्याङ्किङ ढलेको देखियो, डेभलपमेन्ट फाइनेन्स ढलेको छ, होटल लाइनमा सामान्य 1% भन्दा वृद्धि देखियो, 1% भन्दा माथि गिरावट तपाईँको हाइड्रो पावरमा है। डेफिनेटली पनि माइक्रो फाइनेन्स वृद्धि देखियो आजको दिनलाई हेर्ने हो भने। अदर इन्डेक्समा वृद्धि देखियो, अरू सेक्टर भनेको नर्मल्ली लाइफ नन लाइफ इन्भेस्टमेन्टहरू ढलेको छ, हाइड्रो पावर ढलेको छ, 100वटा कम्पनी तपाईँको एडभान्समा रहन सक्यो भन्न सक्यो डेफिनेटली पनि। त्यहाँबाट गएर 145वटा कम्पनीहरू डिक्लाइन देखियो, एएचपिसी, एकेपिएल, एएलआइसिएल, एएनएलबी है। एउटा कम्पनीमा चाहिँ कुनै पनि परिवर्तन भएन, त्यो भनेको एलएलबिएस डेफिनेटली पनि। के छ त है, ओएमपिएल, सिएचएल, डब्लुएनएलई, एनआरआइसी र बिएचपिएल चाहिँ टप गेनरमा छ भने चाहिँ टप लुजिङमा सिओआरबिएल, एनएमआइसी, जिआरडिबिएल, क्रिस्ट, युपिसिएल चाहिँ तपाईँको आजको दिनमा चाहिँ डेफिनेटली पनि केमा छ भन्दाखेरि लुजिङ सेक्टरमा छ है, लुजिङ साइडमा छ। 309वटा स्क्रिप्टहरूको ट्रान्जेक्सन भएको रहेछ भनेर देखियो है। डेफिनेटली पनि टेक्निकल चार्टमा हेर्न चाहन्छु डेफिनेटली के छ त है, माहौल के छ त बजारको। निरन्तर रूपमा एउटा बुलिस क्यान्डल, बुलिस माराबुजु क्यान्डल पछिको यात्रा भने गिरावटतिर सिफ्ट भइरहेको अवस्था पनि छ। पछिल्लो समयमा अब बाहिरी न्युज हेर्ने हो भने गभर्नरको पर्खाइ छ बजारको, एउटा सेन्टिमेन्ट सबैको मानसिकतामा चाहिँ गभर्नर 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 भन्ने भएको अवस्थाले गर्दा पनि बजार अलिकति गभर्नर नआए लगानी नगर्ने अथवा एग्रेसिभ मुभमेन्ट नआउने भन्ने टाइपको सबैको दिमागमा परेको हिसाबले पनि हुनसक्छ भन्ने कुरो विषय। अर्को भनेको डेफिनेटली निरन्तर रूपमा बजार चाहिँ फर्मेसन तपाईँको एकचोटि पोजिटिभ भइसकेको थियो। यहाँबाट सरसर्ती हेर्ने भने है तपाईँको लोवर लो हुँदै थियो, तपाईँबाट गएर लोवर हाई भयो, फेरि तपाईँको हायर लो भएर तपाईँको हायर हाई हुँदै माथि जान लागिरहेको अवस्थामा इन्स्ट्यान्टली तपाईँको फेरि लोवर लो र तपाईँको लोवर हाईको श्रृङ्खला गरिरहेको अवस्थामा अब अहिलेको मेजर सपोर्ट भनेको हजुरहरू सबैलाई थाहा भइसकेको कुरा हुनसक्छ, सामान्य मेजर सपोर्ट छ है। यो चाहिँ हाम्रो माइनर मेजर सपोर्ट भन्न सकियो है, 2600 छेउछाउको। अर्को भनेको तपाईँको 2580 हाम्रो अर्को चाहिँ मेजर सपोर्ट जोनमा चाहिँ हामी छौँ, यो दुईटाको करिडोरमा चाहिँ छौँ है। अब यो रेजिस्टेन्सको कुरा गर्नुहुन्छ भने सबैलाई थाहा नै छ, एउटा माथिल्लो रेजिस्टेन्स 2738को एउटा रेजिस्टेन्स रह्यो, प्रतिरोध भन्न सकियो। अर्को तपाईँको रेजिस्टेन्स भनेको चाहिँ यही तल्लो लाइनको यो हाई पोइन्ट जुन चाहिँ यो चाहिँ हाम्रो रेजिस्टेन्स अथवा सप्लाई जोन भन्न सक्यो 2693। भनेपछि यो करिडोरसम्म खेलिरहन्जेल प्ले गरुन्जेल चाहिँ हामीले चाहिँ के बुझ्नुपर्छ, बजार चाहिँ है सर्ट टाइम फ्रेमको लागि चाहिँ अथवा है सर्ट डेको लागि डे टाइम फ्रेममा चाहिँ बजार साइडवेज छ भनेर बुझ्न सक्छौँ है। ठिक छ, यति कुरा हामीले बुझिसकेपछि अब यो रेजिस्टेन्सलाई ब्रेक गर्छ कि सरी यो सपोर्टलाई ब्रेक गर्छ कि गर्दैन है, सपोर्टलाई ब्रेक गरेर रेजिस्टेन्सतिर फर्किन्छ कि फर्किँदैन, त्यो महत्त्वपूर्ण विषय रहेको छ। आजको कारोबार 8 अर्ब 50 करोडको कारोबार छ, उल्लेखनीय रूपमा कारोबार चाहिँ भएको नै हो बुझ्न सक्छौँ। भनेपछि डेफिनेटली आज बजार त्यस्तो मेजरली झरेन, कारोबार भने निरन्तर बढिरहेको अवस्थाले भोल्युमहरू एकदमै आकर्षक रूपमा बढेको हिसाबले चाहिँ बजार चाहिँ मासतिर फर्किन सक्ने प्रोभाबिलिटी छ हैन, सम्भावना छ भनेर हामीले बुझ्न चाहिँ सक्छौँ। एक हिसाबले सरसर्ती हेर्नलाई अलिकति स्क्रिप्टलाई चाहिँ तलतिर झारेर सपोर्टभन्दा तल ब्रेक गराएर चाहिँ है तपाईँको लिक्विडिटी लिएर होइन तपाईँको चाहिँ सबैलाई एक्जिट गराएर चाहिँ बजारले वान साइडेड मुभ गराउने हो कि मासतिर भन्ने मेरो चाहिँ एउटा निरन्तर रूपमा त्यही एउटा चाहिँ विश्लेषण रहि नै रहेको छ। डेफिनेटली पनि हजुरलाई थाहा नै छ होला। अब यो सपोर्ट जोनसम्म छउन्जेलसम्म आत्तिनु पर्दैन। यदि यो सपोर्ट जोनलाई ब्रेक गर्छ भने चाहिँ अलिकति म्यासिभ फल आउँछ, स्मल सामान्य फल आउँदैन कि अलिक ठुलो प्यानिक फल आउँछ, जसले चाहिँ यो अघिल्लो दिनको यो रेजिस्टेन्सलाई सरी यो सपोर्टलाई चाहिँ धान्न सक्दैन, अलि म्यासिभ फल आउँछ। त्यो भनेको लगभग तल्लो रेन्जसम्म आउँछ। यो चाहिँ किनभने विकनेस भयो नि त बजारमा चाहिँ अलिकति गिरावट अलिकति सेलिङ प्रेसर बेसी भएपछि यो सपोर्टले चाहिँ रेस्पेक्ट गर्न सक्दैन है। तपाईँको सपोर्टलाई तल्लो सपोर्ट यसलाई तोडेर लगभग 2545लाई तोडेर चाहिँ तल्लो सपोर्ट आउनु निश्चित हुन्छ। तर अब यही करिडोरमा बसिरहन्छ भने आत्तिनु पर्दैन, बजार यहीँबाट फर्किने मोस्ट प्रोभाब्ली है, यहीँबाट फर्किने चाहिँ प्रोभाबिलिटी चाहिँ डेफिनेटली पनि हुन्छ। हेर्दै जाउँ के हुन्छ कसो हुन्छ है। बजारको कारोबार देख्दा बजार फर्किन्छ भन्ने कुरामा हामी पूर्ण रूपमा आशावादी चाहिँ छौँ। भनेपछि हामीले सेभ गरेको इन्डिकेटरबाट हेरौँ है, ठिक छ है। सेभ गरेको इन्डिकेटरबाट के भन्छ त, ल सरस्वती नेप्सेलाई नै हेरौँ।
भोल्युम सामान्यतया औसतभन्दा माथितिर छ। यो मुभिङ एभरेजभन्दा जब माथि माथि भोल्युम आउँछ र तपाईँको कारोबार यो जुन हरियो हुँदै जान्छ, जुन यो भोल्युमहरू चाहिँ हरियो हरियो हुँदै जान्छ भने बजारले चाहिँ एउटा रिकभर गर्दैछ पोजिटिभ साइडतिर मुभमेन्ट गर्नको लागि भन्ने कुरा हामीले बुझ्न सक्छौँ है, ठिक छ। त्यही भएर स्टिल हामी पोजिटिभमय नै भएर बस्नुपर्ने अवस्था देखिन्छ। एमएसिडीमा केही नेगेटिभ माहौल भए तापनि एमएसिडी बिस्तारै पोजिटिभतिर फर्किन्छ भन्ने हामीलाई आशावादी छ। अलिकति नेगेटिभ टाइपको भएको छ, यसरी डब्लु भएर यसरी फर्किन पनि सक्छ है, ठिक छ। एमएसिडीको यो जब हिस्टोग्राम चाहिँ त्यस्तो मेजरली ठुल्ठुलो चाहिँ छैन, तर जे होस् अलिकति एमएसिडी चाहिँ नेगेटिभै छ, यसलाई चाहिँ हामीले स्वीकार्नै पर्छ। स्टिल नेगेटिभ छ, पोजिटिभ हुन्छ कि बिस्तारै हेर्दैछौँ। अब एडिएक्स चाहिँ मेन हाम्रो इन्डिकेटर एडिएक्स, यो बजार बढ्दा पनि बढ्छ, बजार घट्दा पनि घट्छ। अहिले बजार त घटी पनि रहेछ सामान्यतया है, तर यो तलतिर छ भन्दाखेरि बजार घटेको होइन भन्छ कि एडिएक्स चाहिँ, बजार घटेको होइन, बजार मेजर साइडवेजमा चाहिँ छ भनेर भन्दा जुन मैले अहिले कुरा गरेँ यो इन्डिकेटरले भने है, मैले भने होइन, इन्डिकेटरले चाहिँ मेजर साइडवेजमा छ भन्छ। अब स्ट्याटोस्टिक आरएसआईले चाहिँ ओभरबटमा बस्न नसकेर ओभरसोल्डतिर जाँदैछ, स्टिल थोरै बजार झर्ने सङ्केत छ है भनेर जानकारी गराइरहेको अवस्थामा आरएसआई हेर्ने भने लगभग 40को 39को छेउछाउमा छ है। अब यहाँबाट डब्लु प्याटर्न बनाएर मासतिर जान्छ कि है, यसरी फर्किन्छ कि त्यो त हेर्नै बाँकी छ। त्यो भने चाहिँ स्ट्रङ मोमेन्टम आउन सक्छ। नर्मली यस्तो डब्लु टाइपको माहौल भन्दाखेरि स्क्रिप्टहरू यहाँ पनि हेर्नुहोस् त, यसरी डब्लु भन्दाखेरि बढेको इतिहास छ, बन्न नै सक्छ डेफिनेटली, किनकि कारोबार राम्रो भएको हिसाबले, ठिक छ। अब भोलाटिलिटीको हिसाबले हेर्दाखेरि भोलाटिलिटी नेगेटिभतिर छ है, मुभमेन्ट नेगेटिभतिरै सिफ्ट भइरहेको छ, बिस्तारै पोजिटिभ भयो भने यो इन्डिकेटर पोजिटिभ हुने हो। ओभरअली इन्डिकेटरहरू चाहिँ अलिकति ल्याग हुन्छ कि अलिकति ढिला ढिला रियाक्ट गर्छ क्या, बजार बढेपछि आँखाले देखिएपछि रियाक्ट गरेर भएन नि त हो, त्योभन्दा चाहिँ अगाडि नै हामीले थाहा हुनुपर्छ। त्यही भएर त मैले निरन्तर रूपमा भन्छु, सम्भावना बन्नुभन्दा अगाडिको हाम्रो इन्ट्री हुनुपर्छ, अनि हामीलाई मिठो प्रफिट हुन्छ, नत्र हुँदैन, गाह्रो पर्छ। ल ठिक छ। सुपर ट्रेन्डको त हाम्रो रेजिस्टेन्सको कुरा गऱ्यो भने 2705 हाम्रो प्रतिरोध रहेको छ, त्यसलाई ब्रेक गऱ्यो भने ट्रेन्ड चेन्ज रिभर्सलको सङ्केत आउँछ 2705, सम्झ्यौँ है साथीहरू। पिभोट पोइन्टले के भन्छ त, हाम्रो सपोर्ट भनेको 2580 ठ्याक्कै 84 छ 80 छेउछाउ, ठिक छ है, 2500 अर्को 45को, त्यो दुईवटा चाहिँ हाम्रो सपोर्ट छ पिभोट पोइन्टको अनुसार है। ल ठिक छ। अर्को भोल्युम सेक्सनको कुरा गरिहाल्यो। पाराबोलिक सारले के भन्दैछ, सेल साइडतिर बस्दा उचित हुने हो कि भन्दैछ। मुभिङ एभरेज च्यानलभन्दा तल छ, स्टिल ट्रेड लिन मिल्दैन है। मुभिङ एभरेज र इएमए को क्रसओभर छ कि छैन? छैन है। क्रसओभर भइसक्यो इन्स्ट्यान्टली नेगेटिभ भएको छ, यसको मतलब स्टिल ट्रेड लिन मिल्दैन। जब मुभिङ एभरेजले क्रस हान्छ विथ the तल पनि राम्रो भोल्युमले, अनि तब हामीले ट्रेड प्लानहरू गर्न सक्छौँ। स्टिल इन्डिकेटर अनुसार, टेक्निकल अनुसार ट्रेड तत्काल एग्रेसिभ ट्रेडहरू हुँदैन अहिले तत्काल भनिरहेको अवस्था चाहिँ छ। अब हेर्दै जाउँ यो सपोर्टको एरियातिर कस्तो प्ले गर्छ भोलिका दिनमा, अनि त्यसपछि इन्ट्रीको हामी कुरा गर्नेछौँ। ठिकै छ, जसले ट्रेड गरेर बाई गर्नु भएको छ लङ टर्मलाई वेटै गर्न सकिन्छ है। ट्रेडर मेन्टालिटीको साथै चाहिँ प्रफिट छ भने बुक गरेर सपोर्टको एरियातिर 2580तिर अथवा 2600को छेउछाउबाट पुल ब्याक गर्छ भने इन्ट्री गर्छु भनेर सोच्न पनि सकियो। यसरी प्लान गर्नु चाहिँ सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। तपाईँहरूलाई मेरो विश्लेषण कस्तो लाग्छ है, मनपर्छ भने लाइक गर्नुहोला, सपोर्ट गर्नुहोला। निरन्तर हामी लाइभमा नै छौँ, दिउँसभरि लाइभमा छौँ 11 टु 2 बजीसम्म। त्यसपछि फेरि हामीले भिडियो अपलोड गरिरहेछौँ है। हामीलाई फलो गर्नुहोला, सपोर्ट गर्नुहोला, लाइक गर्नुहोला। यति भन्दै बिदा माग्न चाहन्छु। हस्त नमस्ते, take care, bye bye, have a good time.